दिवस पार्टीको प्रकाशनहरू अध्ययन अन्तर्क्रिया गरेर र मार्क्सवादी साहित्यहरू अध्ययन अन्तर्क्रिया गरेर र मार्क्सवादी साहित्यका लेखकहरूको जीवनीबारे अध्ययन अन्तर्क्रिया गरेर र संसारका मजदुर र प्रगतिशील आन्दोलन, कम्युनिस्ट आन्दोलनहरूबारे अध्ययन र अन्तर्क्रिया गरेर मनाउने भन्ने निर्णय भएको थियो। र आज जिल्ला जिल्लामा साथीहरूले यसरी नै नेपाल मजदुर किसान पार्टीको 52औं स्थापना दिवस मनाइराख्नु भएको छ। र नेपाल मजदुर किसान पार्टी श्रद्धेय अध्यक्षज्यूले स्थापना गर्नुहुँदा यसको मुख्य आधार भनेकै किसान आन्दोलन, त्यसबेला मैया जगको आन्दोलन, बाली काट्ने आन्दोलन, भरपाई आन्दोलन, साने धपाउने आन्दोलन भएको थियो र नेपालको सार्वभौमिकता रक्षाको आन्दोलन। त्यसबेला भारतले नेपालको भूमि सुस्तामाथि थिचोमिचो गर्दा पार्टीका अग्रजहरूले त्यसको विरोधमा आन्दोलन गर्नुभयो र त्यसपछि सार्वभौमिकता रक्षाको आन्दोलन, सीमा रक्षाको आन्दोलन र त्यसबाहेक साम्राज्यवाद विरोधी आन्दोलनलाई पनि आधारको रूपमा लिएर हाम्रो पार्टी स्थापना भएको हो। र भियतनाममा अमेरिकी आक्रमण लगायत साम्राज्यवादीहरूको आक्रमण विरुद्ध आन्दोलनको आधारमा हाम्रो पार्टी स्थापना भएको हो। त्यसबेला कम्युनिस्ट पार्टीभित्र यी विषयहरूमा एकमत भएन। साम्राज्यवादलाई विरोध गर्ने विषय र किसान आन्दोलनलाई अगाडि बढाउने विषय, देशको सार्वभौमिकता रक्षा गर्ने विषयमा एकमत नभएपछि अध्यक्षज्यूले हाम्रो पार्टीलाई स्थापना गर्नुभएको हो। र यो 52 वर्षमा हामी यसरी नै आन्दोलनलाई अगाडि बढाउँदै अध्ययन र अन्तर्क्रिया मार्फत जनतालाई राजनीतिक रूपले शिक्षित र सचेत पार्दै आएका छौँ। र हाम्रो पार्टीको गतिविधि भनेको सडक र निर्वाचनबाट पुग्ने निकायहरूमा पनि सङ्घर्ष, सडक र संसद, स्थानीय निकाय, प्रदेश सङ्घको निकायमा पनि हामीले सङ्घर्ष गर्दै आएका छौँ। र हामीले निर्वाचनलाई लेनिनवादी नीतिअनुसार जनताको राजनीतिक चेतनास्तर नाप्ने, चेतनास्तर उठाउने एउटा उपायको रूपमा हामीले यसलाई उपयोग गर्दै आएका छौँ र जनताको सङ्गठनलाई नै हामीले जोड दिँदै आएका छौँ। हामीले अराजकतावादको विरोध गर्दै आएका छौँ भन्नाले केही सशस्त्र समूह बनाउने, केही व्यक्तिहरूलाई मात्र राजनीतिक रूपले शिक्षित बनाउने, त्यसपछि आन्दोलन गरिहाल्ने त्यो होइन। व्यापक जनतालाई राजनीतिक रूपले शिक्षित र सचेत बनाउनुपर्छ भन्ने विषयमा हामीले उठाउँदै आएका छौँ। त्यसकारण हामीले अराजकतावादी आन्दोलन, व्यक्ति हत्याको विरोधमा हाम्रो पार्टीले सुरुदेखि नै जनतालाई सचेत पार्दै आएको छ। जस्तो भारतको नक्सलवादी आन्दोलन, त्यहाँ पनि जनतालाई व्यापक रूपले सचेत बनाउने भन्दा पनि त्यहाँ सशस्त्र आन्दोलन भयो, व्यक्ति हत्याको रूपमा झापा आन्दोलन भयो। यी सबै विषयमा हाम्रो खण्डन थियो, विरोध थियो। र हाम्रो पार्टीले यो विदेशी पुँजी आएर देशलाई नौ उपनिवेश बनाउने विषयलाई पनि विरोध गर्दै आएको हो। जस्तो अहिले हाम्रो आजै एउटा समाचार आयो, एनजिओ आइएनजिओ मार्फत यो 3 वर्ष अगाडि नेपालमा कति खर्च भएको रहेछ, सरकारलाई आएको 1 अर्ब 40 करोड डलर सहयोगमा, अब 1 अर्बको 1 खर्ब 1.5 खर्ब हुन्छ, 1.5 खर्ब हुन्छ, त्यति पैसा आएकोमा 1 अर्ब 10 करोड एनजिओ आइएनजिओ मार्फत आएको। यो सरकारको बजेट प्रणालीभित्र नपरेको भन्नाले सरकारको रातो किताब भन्ने हुन्छ, सरकारको बजेटको खर्च त्यो विभिन्न शीर्षकमा कहाँ कति खर्च गर्ने भन्ने हुन्छ। विदेशले दिएको सहयोग 30 अर्बमा 30 करोड मात्र डलर, 30 करोड डलर मात्र सरकारी बजेटमा देखियो। 1 अर्ब 10 करोड डलर भनेको झन्डै 2 खर्ब रुपियाँ यो सरकारको बजेटभन्दा बाहिर, यो 2 वर्ष अगाडिको सार्वजनिक भएको हो, गत वर्षको यो वर्षको आउनै बाँकी छ। यो सबै एनजिओ आइएनजिओबाट खर्च भयो। एनजिओ आइएनजिओले जुन देशले पैसा दियो त्यसैको सेवा गर्ने, त्यसैको हितमा काम गराउने ढङ्गले मान्छे तयार गरेको हुन्छ।